कथाको श्रेणीमा नहटाउने अपात्रहरूको कथा सुनाउन लाग्दैछु। एउटा यस्तो कथा जो पढिन्न, सुनिन्न र जसका पात्रले मञ्च नपाउनु कुनै अनौठो होइन। कथा 1। प्राय सोध्छु, रतुवा खोला सबै उत्पातको साक्षी भएर किन मौन बसेको होला? किन दुख्दैन उसलाई? के म जस्तै उसलाई पनि पीडाबोधको चेत रहेन? के यो खोला पनि म जस्तै बारम्बार लुछिएको लुटिएको हो? रतुवा खोलाको किनारैमा छ हाम्रो बस्ती। बस्ती जति घना छ त्यति नै अवैध पनि। त्यहाँ बस्ने सबै मानिस अवैध छन्। हाम्रा सपना, अधिकार, विचार र रहर सबै सबै अवैध छन्। कहाँबाट आयो यस्तो भावहीन ठाउँमा? कहाँ जाने? कुनै ठेगाना नभएका हामी बन्जारा एकै ठाउँमा मिले जस्तो गरी बसेका छौँ, तर मिलेका छैनौँ। हिजो मात्रै पुरै बस्तीका बासिन्दाले एकजुट भएर बालुवा खन्नेहरूलाई लखेटेका थिए। लखेट्नुको कारण उत्खनन रोक्नु चाहिँ होइन, छोरीबेटी जोगाउनु मात्रै हो। तर जोगिएका छैनन्, न किशोरीहरू न किशोरीका आमाहरू। रात बिरात एउटा त्रास हुन्छ बस्तीमा, बालुवा झिक्ने नोकरदेखि तिनका साहुहरूबाट, अरू कुन्नी को कोबाट। तर अवैध बस्तीका बलात्कारका घटना न प्रहरीले थाहा पाउँछ न मिडियाले। थाहा पाए पनि अवैध ठाउँको घटनाप्रति चासो हुने कुरै भएन। म मात्रै कहाँ हो र? लक्ष्मणकी जोरू भर्खर त आएकी थिए विवाह गरेर। काली कलौटी भए पनि कस्ती कलकलाउँदी थिए। त्यस्ती हिस्सी परेकी कन्या कहाँबाट ल्याएका थिए लक्ष्मणले? त्यो कुरा जिज्ञासामै रह्यो। विवाह गरेको साल 7 दिन नबित्दै उनी सामूहिक बलात्कारको शिकार भएर बितिन्। त्यस्ती गुडिया जस्तीलाई कस्तो विभत्स ढङ्गले लुछेका थिए। महिना दिनसम्म बस्तीका छोरीबेटी निदाउनै सकेनन्। म पनि कहाँ निदाउन सकेर, अझै पनि जागराम छु यही मौन खोला जस्तै। तर कसैले थाहा पाएनन् त्यत्रो घटना, सब चुपचाप थिए। लक्ष्मणकी जोरूलाई कसले के गर्यो सबैलाई थाहा भए पनि त्रासले मुख छोपिदिएको छ। आफ्नो घर जोगाउनु छ सबैलाई। छोरीबेटी नभएको एउटै घर छैन। कतिबेला कसको पालो आउने हो? लक्ष्मणले आफ्नै सङ्गातीहरूमाथि शङ्का गरे। जो जो माथि शङ्का लाग्यो तिनको नाम फलाक्दै मा बहिनको गाली दिँदै बस्तीमा बौलाएर हिँड्छन्। लक्ष्मण जस्तै एउटी महिला छिन्, बस्तीका सबैले पगली भन्छन्। गत वर्ष रतुवा बौलाएर घर घरमा पस्दा उनको काखे बालक बगाएको थियो। त्यही दिनदेखि बौलाएकी हुन् रे उनी। रतुवाको भयङ्कर उफानले बगाउन सत्तोकी जवान छोरीलाई पनि बगाएको थियो। तर उनी सम्हालिइन्। आर्थिक तनावले पनि बौलाउन दिएन। बाढीले नबगाएकाहरूलाई पनि बलात्कारपछि यही रतुवामा बगाइने त हो। तर हाम्रो लास तैरिएर माथि नआएर हो कि आए पनि रतुवाको गन्ध भन्ने थाहा भएर हो, कारबाही हुँदैन। तर यी सबै घटनाको मौन साक्षी छ रतुवा। त्यही भएर लक्ष्मण र पगली जस्तै यो बेला बेला बौलाएको हो क्यारे। कथा 2। गाउँको गल्लीमा हिँड्दा राघवसँग थुप्रै केटाकेटी तछार मछार गर्दै पछि लाग्छन्। भर्खर 12 वर्षका ऊ कुनै सन्त झैँ अनौठो कुरा गर्छ। गाउँलेलाई मोहनी नै लागे जस्तो हुन्छ। आखिर गाउँबाट सहर गएर कलेज पढ्ने सीमित युवामध्ये एक हो ऊ। उसको बातमा दम त हुने नै भयो। पिपलबोटको चौतारोमा सुस्ताइरहेकाहरूलाई जहिल्यै एउटै कुरा गरेर उसले दिक्क नपारेको होइन। रतुवा खोलाबाट बालुवा झिक्नेलाई लखेट्नुपर्छ है। उनीहरूले बालुवा झिकेर त गाउँमा बाढी पसेर दुःख दिएको हो नि। बुजुर्गहरू उसको कुरा बुझ्ने कोसिस गर्छन्, तर कुनै कदम चाल्ने हिम्मत गर्दैनन्। उनीहरूलाई गाउँमा कुनै लफडा चाहिँदैन। रतुवा खोला नजिकै पर्छ नाथपुर, सधैँ बाढीले बेहाल बनाउने गाउँ। प्रत्येक वर्ष बर्सातमा बाढीले उठीबास लगाउने गरे पनि थातथलो कसैले छोडेको छैन। गाउँका केटाकेटीहरू घरका माल सामान जस्तै बगेर रतुवामा समाहित हुन्छन्। शोक मनाउने कार्य पनि वर्षेनी मनाइने सांस्कृतिक पर्व जस्तो हुँदै आएको छ। तर गाउँलेहरूलाई कुनै खेद छैन, न आफ्नो नियतिप्रति न अरू कोहीप्रति। बाढीले घरखेत बगाएपछि गरिने गरिब घोषणामै सर्वस्व पाएझैँ गर्दै आएका छन्। राघव र उसका केही सङ्गातीको समूहले भने रात बिरात रतुवाबाट बालुवा झिक्नेहरूलाई धेरैचोटि लखेटे। प्रहरीमा उजुरी दिने धम्की दिए, मिडियामा जानेसम्मको चेतावनी दिए, खोला खोतल्नेहरूलाई तर्साए।
त्यति गर्दा बालुवा उत्खननको क्रम नरोकिए पनि केही मत्थर चाहिँ भएकै हो। तर त्यस दिन राघव आफै शान्त भयो। उसको आवाज सधैँका लागि मत्थर भयो। गाउँका केटाहरूको खबरदारीका कारण बालुवा झिक्न नसकेकाहरूले आखिर उसको प्राण नै झिकेर मामिला सल्टाए। राघव पनि रतुवामै समाहित भयो। त्यस दिन शोक पर्व मनाइयो। पर्वमा केटाकेटी र गाउँलेहरूले खुब रोइ कराई गरे। गाउँको हिरोले गाउँकै लागि ज्यान गुमाए पनि कोही चुइक्क बोलेन। बुजुर्गहरूलाई गाउँमा कुनै लफडा चाहिएकै थिएन। पत्रकारले समाचारसम्म पाए। बाढीले बस्तीको सडक बगाएकाले सरकार भने अझै पुग्न सकेको छैन। आदरणीय श्रोता, मैले यतिन्जेल वाचन गरेँ विजेता चौधरीको कथा रतुवा खोला साक्षी छ। नेपाली साहित्यका यी र यस्तै उत्कृष्ट रचनाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।